बस्नुपर्ने।
यहाँ बुढाले फोनै उठाएन। आयो अनि कति।
वाह वाह वाह, कस्तो राम्रो डायलग आयो कान्छी,
हाइलाइट चाहिँ दामी बस्यो।
होइन सिस्टर?
भेना भेना, त्यो नराख्नु नि टेन्ट।
छोडेर नजाऊ न साली, छोडेर नजाऊ।
हेलो नमस्ते।
हेर्नु न साथी, हेर तिमी गयो भने मलाई थपक्क त्यो ललिपप किनेको पैसा चाहिँ फिर्ता चाहिन्छ है।
लाउनु हो भेना साह्रै।
ल अहिले दिन आँटी त अनि।
ए मैले यिनलाई सानैदेखि यत्रोदेखि, यतिको मात्र हो मेरो अहिलेसम्म।
लु भेना, योभन्दा धेरको अहिलेसम्म किनिदिनु भएको छैन, लु यति राख्नु।
मैले यिनलाई जन्मेदेखि नै ललिपप खुवाउँदा खुवाउँदा गरेर यत्रो ठुलो बनाएँ कि आज आएर ललिपपको भेल्यु भएन।
होइन, ललिपप लिएको त पैसा माग्नुहुन्छ अनि गर्दा चाहिँ खै, गर्दा केही दिनुहुन्न तपाईँले मलाई।
अनि यहाँ हेर त, तेरो लागि मैले यहाँ मेहेन्दीमा लाउने लुगा, बिहेमा लाउने लुगा, यहाँ हेर, यहाँ ग्रिन कलरको मेहेन्दीमा लाउने लुगा देखिनस्?
यहाँ हेर,
आयो
सबै त किनेर ल्याएर छु। कस्तो हो?
भयो है भयो, यहाँ मलाई।
हजुर नमस्ते, के चाहियो हजुरलाई? जाऊ तिमी यता, के चाहियो?
होइन कि उसको अफिसको म्याम हो, तर साथी साथी जत्तिकै हुनुहुन्छ नि त दुईजना।
होइन
त्यही भएर त अघि म म्याम होइन म साथी हो भनेर भन्दै थियो। आयो। So hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। सो साथीहरू, आज देखिराख्नु भएको होला मैले चाहिँ यति राम्रो नयाँ साडी लगाएर चाहिँ टक्कसँगले आज भिडियो बनाउँदैछु। किनभनेदेखि चाहिँ यो चाहिँ तिजमा आएको नयाँ साडी हो। तपाईँहरूलाई यदि तिजमा अब ग्रुपमा लाउनु छ होइन, अब ग्रुप धेरै हुनुहुन्छ, अब ग्रुपमा लाउनु छ धेरैजनाले भने चाहिँ हजुरहरूको लागि एकदमै अब कलर पनि राम्रो हुने होइन, म्याच पनि राम्रो गर्ने अनि एकदमै दामी साडी आइसकेको छ। हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। अर्डरको लागि हजुरहरूलाई कन्ट्याक्ट नम्बर पनि छोडिदिएको छु, त्यो कन्ट्याक्ट नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। यसमा चाहिँ तपाईँहरूलाई कालो, रातो, पहेँलो, तपाईँहरूलाई जस्तो सुकै कलर मनपर्छ त्यही कलरको आधारमा चाहिँ यो साडीहरू आइसकेको छ होइन।
यहाँ के भइरहेछ भने अर्डर गर्नुहुन्छ, अर्डर गर्ने बेला चाहिँ फेरि सकिसकेको हुन्छ क्या। यहाँ त्यस्तो भइरहेछ। अस्ति पनि एउटा दुइटा साडी अर्डर गर्नुभएको थियो, हामीले भिडियो हालेको तत्कालै अर्डर गर्दा पो भेटिन्छ होइन। अलिकति ढिलो गर्नुभयो भने त अब कोही न कोहीजनालाई त अब 10 पिस, 15 piece, 16 piece, 17 piece ग्रुपमा धेरै हुन्छ।
ग्रुपमा धेरै जसो 20-25 जान्छ नि त।
बहिनी हामीलाई कतिजनाले त के भन्नुहुन्छ भने बहिनी यति लुगा चाहिँ राखिदिइरहनु है भनेर एडभान्स पनि छोडिदिनुहुन्छ। अनि त्यो कुराहरू अब हामी सटासुटो गर्छौँ, फटाफट पार्छौँ, पठाइदिइहाल्छौँ। अनि अबदेखि चाहिँ विचार गर्दा चाहिँ के गर्नु भने भिडियो सुनिसक्दा देखिसक्दा यदि मन पऱ्यो, इच्छा लाग्यो भने चाहिँ एउटा कमसेकम रोक्नु बरु फोन गरेर, ल है बहिनी म यति दिन यो दिन चाहिँ मगाउँछु, यो दिन म यसो गर्छु, यतिवटा यति पिस चाहिँ मलाई राखिदिनु भन्न चाहिँ सक्नुहुन्छ। तर कतिजना चाहिँ हामी त पाउँदैनौँ भन्नुहुन्छ।
अब यस्तो हुन्छ, अब आउने बित्तिकै मैले भिडियो बनाउँछु, भिडियो बनाइसकेपछि धेरैजनाले अर्डर गरिहाल्नुहुन्छ। अनि यति कोही कोही चाहिँ कति ढिलो गर्नुहुन्छ नि त, अनि त्यही भएर त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरूले भिडियो चाहिँ देखिसक्ने बित्तिकै अर्डर गर्नुभयो भने चाहिँ हजुरहरूलाई पनि सजिलो हुन्छ र मलाई पनि दिनलाई सजिलो हुन्छ। अनि आज चाहिँ शीतल छ मौसम पनि, पानी पर्ला जस्तो भइरहेको छ। अनि त्यही भएर मैले चाहिँ अब जे होस् एक दुईवटा अब लुगामा टिकटक पनि बनाउनु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो भनेर चाहिँ अनि भ्लग पनि स्टार्ट गरेको। यदि हजुरहरूलाई मन पऱ्यो भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गरिहाल्नु होला। मेरो फेसबुक पेज पनि छ निश्चल कविता भ्लग, अनि हजुरहरूको लागि वाट्सएप नम्बर पनि राखिदिन्छु, वाट्सएप नम्बरमा पनि कन्ट्याक्ट गर्दा हुन्छ। नत्र भने तपाईँहरूले डाइरेक्ट वाट्सएपमै गर्दा पनि हुन्छ अथवा टिकटकमै म्यासेज गर्नुभयो भने पनि भइहाल्छ, किनकि अब टिकटकमा पनि म्यासेज गर्नु मिल्छ नि त। अनि हजुरहरूलाई मन परेको यो अहिलेको देख्न सक्नुहुन्छ, एकदम राम्रो यो पोते वर्क गरेको, अहिले एकदमै धेरै भाइरल भइरहेको, एकदमै धेरै चलिरहेको साडी हो यो चाहिँ। पहिला पनि यस्तो धेरै मन पराइदिनु भएको थियो सबैजनाले, अनि त्यतिखेर सकिएर पनि धेरै स्टक गर्नु पनि पाइएको थिएन। यसपालि चाहिँ एकदम मजाले सबै कलरमा आएको छ। मैले चाहिँ कति एउटै कलर जहिले रातै लाउनु जहिले पहेँलै लाउनु भनेर यसपालि चाहिँ मैले यो पर्पल कलरमा चाहिँ लगाएर भिडियो बनाउँदैछु। यदि हजुरहरूलाई पनि यस्तो भनौँ यो वाइन कलर, अनि हजुरहरूलाई पनि यस्तै साडीहरू मनपर्छ, अब यस्तै कलरहरू तपाईँहरूलाई चाहिएको छ भने हजुरहरूले कन्ट्याक्ट गर्नु होला। धेरैजनाले कमेन्टमा चाहिँ के भन्नुहुन्छ भने दिदी तपाईँलाई पो जस्तै कलर लाए पनि, जस्तै लुगा लाए पनि, साडी नै लाए पनि, वान पिसै लाए पनि, लेहेङ्गा चोली नै लाए पनि सुहाउँछ, तर हामीलाई त त्यस्तो कलरहरूले पनि सुहाउँदैन, म्याच पनि गर्दैन, तपाईँलाई राम्रो देखिन्छ भन्नुहुन्छ। तर कस्तो हुन्छ भने जब तपाईँहरूले अर्डर गरेर लाउनुहुन्छ नि, लगाइसकेपछि अनि त्यस्तै राम्रो देखिहाल्छ नि। किन र तपाईँहरूलाई यो कलरले सुहाउँछ त्यो म त प्रायः लुगामा त कलरै हेर्दिनँ, म जुन पाएँ त्यही कलर लगाइदिन्छु। जुनसुकै कलरको लुगा होस् म चाहिँ जुनसुकै कलरको लुगा लगाइदिन्छु क्या। मलाई त्यस्तो कुनै यो कलरले मलाई म्याच गर्दैन, म यो कलरले मात्रै मलाई म्याच गर्छ, म यो कलर मात्रै लाउँछु, म यो कलर लाउँदिनँ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन क्या। म जुनसुकै कलर लगाइदिन्छु। अनि लगाइदिइसकेपछि अब भरे तपाईँहरूले नै भिडियोमा भन्नुहुन्छ दिदी तपाईँलाई त जुनै कलर लाइन सुहाउँछ, जेसुकै लाइन सुहाउँछ भन्नुहुन्छ, तर तपाईँहरूलाई पनि सुहाउँछ। तपाईँहरूले पहिला अर्डर गरेर अनि लाउनु भयो भने पो अनि सुहाउने हो त, त्यतिकै हेरेको भरमा त कहाँ सुहाउँछ र, पहिला ट्राई गर्नुपर्छ। अनि म कति पहिला पहिला खालि पहेँलो रातो त्यस्तै त्यस्तै लाउँथेँ, ग्रिन कलरहरू यस्तो वाइन कलरहरू लाउँदिनँ थिएँ क्या। तर अचेल मैले जुनसुकै कलर लाउँछु अनि त्यही भएर मलाई जुनैसुकै कलरले पनि सबैजनाले म्याच गर्छ भन्नुहुन्छ क्या। के हेर्दै हुन्छ तपाईँ चाहिँ मुनि मुनि निहुरिँदै
मैले हेरेको नि यसरी कति राम्रो बनाएको रहेछ
काट घाँस काटेर?
घाँस काटेर, नभए होली त अनि पुरै उयो भइसकेको थियो त, त्यति घाँस थियो।
ल साथीहरू, अब म यसमा चाहिँ अब एक दुईवटा भिडियोहरू बनाइहाल्छु अनि त्यस पछाडि अनि हजुरहरूलाई भेट्छु। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। मैले चाहिँ भिडियो पनि बनाइसकेँ, मेरो छोरो पनि स्कुलबाट आयो, छोरोले खिचिदियो मेरो सबै भिडियो जति, तपाईँहरूले गएर हेर्नु होला उसमा। अब म चाहिँ लुगा चेन्ज गर्छु होइन, अनि छोरोलाई खाजा दिन्छु। अनि छोरोलाई के खाने, दही चिउरा खाउँ न। अनि छोरोलाई खाजा दिइसकेर अनि मेरो दमक पनि जानुपर्ने छ होइन, दमक पनि जान्छु। सो हजुरहरू हेर्दै गर्नु होला कन्टिन्यू भ्लग गाइज। यहाँनिर हेर्नु न, पानी पर्ला जस्तो भइरहेको छ र पनि केही छैन, शीतल हुन्छ, अब शीतल शीतलमै गइहालिन्छ। त्यही भएर अब म लुगा चेन्ज गर्छु ओर्छु अनि निस्किन्छु। अब अरू बेला चाहिँ हामी जहिले निस्किने बेलामा टिलिक्कै घाम लाग्थ्यो भने आज चाहिँ पानी पर्ला जस्तो भइरहेको छ क्या। यसलाई सिउरिनु न त्यहाँ। आज चाहिँ पुरा पानी पर्ला जस्तो भइरहेको छ। अब पानी पर्यो भने नि ठिकै छ, शीतल हुन्छ, परेन भने नि ठिकै छ, केही छैन, शीतलै हुन्छ। पानी पर्दा नि शीतल, नपर्दा नि शीतल, दुइटैतिरै फाइदा हुन्छ। ल अब हामी गएको होइन, अब हामी कहाँ जान्छौँ, के के गर्छौँ अनि तपाईँहरूलाई पुगेरै अनि देखाउँछौँ। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। यहाँ फर्निसिङमा आएको छु। यहाँनिर चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ एउटा नयाँ घरको लागि चाहिँ यहाँनिर यो 30 पिस पर्दा होइन, यो कलरमा यो डिजाइनमा हेर्न सक्नुहुन्छ। यस्तो रिङ लाएर बनाउँदा नि हुन्छ, यस्तो मुजा नबनाई, नभए तपाईँहरूलाई मुजा मनपर्छ भने यस्तो मुजा लगाएर बनाउँदा नि हुन्छ है। अनि यो पर्दा पनि उहाँहरूको अर्डर थियो, अनि यो बनाइसक्नु भएको रहेछ। अनि यसको भिडियोहरू पनि बनाएँ। अनि यो चाहिँ नेट हो, हेर्न सक्नुहुन्छ यहाँ सेतो नेटमा यस्तो दामी पर्दा छ। यो चाहिँ 28वटा अनि यो 30वटा गरेर नयाँ घरको लागि चाहिँ अर्डर गर्नुभएको थियो। उहाँहरूले पनि टिकटकमा भिडियो हेरेरै आउनुभएको रहेछ क्या, अनि एकदम मन पर्यो अरे, अनि त्यही भएर यसरी चाहिँ अर्डर गर्नुभएको छ। सो हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ हजुरहरूले पनि कन्ट्याक्ट गर्नु होला। यहाँनिर हेर्नु, यहाँ रेडी पनि भइसकेको छ सबै पर्दाहरू, अब डेलिभरी गर्नुको लागि हो। अनि यो बेड कभरहरू हेर्नु, अस्ति आएको नयाँ बेड कभरहरू पनि सबै सकिसकेको छ। यस्तो दामी दामी बेड कभरहरू आएको थियो, यो पनि सबै सकिसकेको छ। अनि तपाईँहरूको यदि होटल छ भने होटलको लागि पनि यो सेतो खालको बेड कभरहरू यहाँ छ। अनि यो टावलहरू हेर्नु होला, यदि हजुरहरूलाई टावल चाहिन्छ भने पनि यो टावलहरू पनि यहाँनिर एभाइलेबल छ। यस्तो पर्दाहरू अब तपाईँहरूलाई मुजावाला चाहिन्छ कि कस्तो खालको चाहिन्छ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ म जान्छु, उता जानु पऱ्यो, एउटा अर्कै काम छ बुटिकमा, बुटिकमा जान्छु। अनि त्यहाँको काम सकेर अनि त्यस पछाडि भेट्छु गाइज होइन। अब मैले चाहिँ यहाँ बिहेको मेहेन्दीको लागि सपिङ पनि गरिसकेँ। यहाँनिर हेर्नु कि झोलामा लुगा बहिनीको लागि, मेरो लागि, अझै कति छ सामानहरू। हाय हाय, गर्मी भयो, गर्मी भयो गाइज। म यहाँ हेर्नु ल, तपाईँहरूलाई म कसलाई देखाउँछु, यहाँनिर हेर्नुहोस् है को छ भनेर। ओ हेलो, कङ्ग्रेचुलेसन।
साली छोडेर नजाऊ न साली, छोडेर नजाऊ।
हेलो नमस्ते।
हेर्नु न साथी, हेर तिमी गयो भने मलाई थपक्क त्यो ललिपप किनेको पैसा चाहिँ फिर्ता चाहिन्छ है।
लाउनु हो भेना साह्रै।
ल अहिले दिन आँटी त अनि।
ए मैले यिनलाई सानैदेखि यत्रोदेखि यतिको मात्र हो मेरो अहिलेसम्म।
लु भेना, योभन्दा धेरको अहिलेसम्म किनिदिनु भएको छैन, लु यति राख्नु।
मैले यिनलाई जन्मेदेखि नै ललिपप खुवाउँदा खुवाउँदा गरेर यत्रो ठुलो बनाएँ कि आज आएर ललिपपको भेल्यु भएन।
होइन, ललिपपले मात्रै पैसा माग्नुहुन्छ अनि गर्दा चाहिँ खै गर्दा के दिनुहुन्न तपाईँले मलाई?
अनि यहाँ हेर त, तेरो लागि मैले यहाँ मेहेन्दीमा लाउने लुगा, बिहेमा लाउने लुगा, यहाँ हेर, यहाँ ग्रिन कलरको मेहेन्दीमा लाउने लुगा देखिनस्?
यहाँ हेर
आयो
सबै त किनेर ल्याएर छु, कस्तो हो?
भयो है भयो, यहाँ मलाई कङ्ग्रेचुलेसन भनेर म्यासेज आएर।
अनि हो नि त, अनि यहाँ बिहेको पार्टी हो नि त आज।
बिहेको पार्टी खान आएको।
अनि ए त पनि मान्छे चाहिँ
कङ्ग्रेचुलेसन मेरो बहिनी।
Thank you.
अनि ऊ आफू चाहिँ अफिस जान्छ, सपिङ गर्दिनँ, अनि सपिङ जति सबै मलाई भिडाएको छ यहाँ। सपिङ जति सब मलाई भिडाएको छ, आफू चाहिँ काम गर्ने, म चाहिँ यहाँ अब बहिनीको हल्दी भनौँ मेहेन्दी भनौँ सपिङ गऱ्यो, यता गऱ्यो उता गऱ्यो, गाह्रो छ हौ मलाई पनि।
कस्तो गर्मी है, कतिखेर आइपुगेको?
अघि आइपुगेको नि, हामी खोजेर उहाँसम्म पुग्यौँ, भेटेनौँ, यता गयौँ।
कहाँ? किन अनि त्यता गएको त?
अनि कहाँ हुन्थ्यो?
म त उता पर थिएँ नि।
ए, हामी चाहिँ यतातिर होला।
अनि लुगा लिनु जानु परेन? लुगा लिएर आएको के साह्रो हो अनि? अनि अस्मीको
अनि मेरो त्यो बहिनीहरूमा मेरो नाम चाहिँ कसरी आयो?
अर्कै अस्मी हो नि त, हो त काकाको छोरी, काकाको छोरी हो नि त, अचम्म छ हौ।
ए हो,
आयो, अनि उता काकाको छोरी हो, अनि काकाको छोरी नाम आउँदैन। सबैजना त्यही सोध्दै हुनुहुन्थ्यो, बेहुलीको उसमा त कार्डमा त अस्मीको नाम छ बहिनीमा भनेर सोध्दै हुनुहुन्थ्यो। अस्मी चाहिँ काकाको छोरी हो गाइज होइन। हुन्छ यहाँ राखिदिनु। लास्ट गर्मी छ हौ, आम्मामा, यस्तो गर्मी भयो कि, यस्तो गर्मी भयो कि बाफ्रे, कुरै नगरौँ।
भित्र बसेर खाउँ
भित्र जाउँ, भित्रै जाउँ ल।
के हुन्छ, हाम्रै त हो नि, हल्ला गर्नु के
हुन्छ,
भित्रै जाउँ, किनभने गर्मी छ क्या बाहिर।
छ हामीलाई
हामी एउटा टिकटक बनाउँछौँ अनि
उहाँ म्याडम होइन र? उहाँ म्याम होइन र?
होइन नि, साथी हो।
होइन, त्यहाँ त म्यामै हो नि त, त्यही त। अनि मैले अघिदेखि चाहिँ चिनेको छु क्या।
हो।
अर्को मोटी दिदी हुनुहुन्छ अनि उहाँ लुटी हुनुहुन्छ।
म्याम हजुर नमस्ते, के चाहियो हजुरलाई? जाऊ तिमी यता, के चाहियो?
होइन कि उसको अफिसको म्याम हो, तर साथी साथी जत्तिकै हुनुहुन्छ नि त दुईजना।
के पानी खाने म्याम? म्याम
त्यही भएर त अघि म म्याम होइन म साथी हो भनेर भन्दै हुन्थ्यो। आयो, म्याम होइन साथी हो भन्नुभयो, झन् राम्रो सुन्यो।
ल हामी गयौँ ल भित्र।
जाउँ भित्रै।
आउँछु म, एउटा बनाइहाल्छु टिकटक।
ला बिचरा किन दुःख दिएको त अनि, हेर यत्रो बोकेर बाहिर।
ए ल हेर त, टिकटक बनाएर आउँदा कि रहेन रहेछ यो। ए भगवान्, ल बनाएर आइज नि त भित्र। ल अब म भित्र जानु पऱ्यो साथीहरू, भित्र एसी छ कि, अनि एसीमा टक्क बस्नलाई आनन्द चिसो हुन्छ, त्यही भएर बाहिर के बस्नु भनेर।
ए यहाँ माथि रहेछ।
ए बसौँ न त। के छ दिदी, के गर्दै हुनुहुन्छ?
के सकेको छैन क्या?
ए हो र, कति धेरै व्यस्त हुनुहुँदो रहेछ त हौ।
ठुलै
अनि
के भयो? सालीको बिहेमा पुरा टेन्सन भयो, अनि यो अलिकति एक चाहिँ हालिदिनु पर्यो चुस्की भनेर होइन, यो पनि खाइदिनु पर्यो भनेर के गर्नु अब, गाह्रो छ, टेन्सन भयो म।
चुस्की, एक चुस्की एउटा हुस्की, टेन्सन भयो होइन, दिमाग ठन्डा गर्नलाई।
अब यहाँ हाल्ने हो नानी? ए यसरी भयो, अब यसलाई यसो गर्ने होला होइन?
जिस्क
ए ल ठिक छ, ए ल ठिक छ, ठिक छ, ठिक छ, भएन भने त फेरि म भित्रबाट मगाइहाल्छु नि।
आउँछु म। हो मम्मी, आउने त राति हुँदैन।
ए ल ल ल ल ल ल ट्याक्कसँगले ल हेर्नुहोस् है साथीहरू, ल यहाँनिर चाहिँ अब यो यसरी यहाँ
अनि आइन गइन्।
खानु खानु
ला
बब्बाल, मिठो छ, कति त
मिठो भयो,
ल ल ल मम्मी।
धेरै
खानु खानु।
हाल्दैछु। अब यति लामो भाटा दिनु नि हल्लाउन
गुलियो भएन,
सुगर यत्रो बोटुकामा ल्याइदिनु नि, त्यो के यति ल्याएको यत्रो बोटुकामा।
अझै म्युजिक सानो पार्दैन न। कान्छी तैँले के मगाएको अरे?
बहिनी हेर है, म आज हेर कस्तो खाँदैछु, म जिन्दगीमा पहिलोचोटि खाँदैछु।
हजुर,
तिमी टेन्सनमा छौ? तिमी झन् खुसीको मुमेन्ट के मुमेन्टमा बस्नुपर्ने।
अँ
यहाँ बुढाले फोनै उठाएन। आयो अनि कति
वाह वाह वाह, कस्तो राम्रो डाइलग आयो कान्छी,
हाइलाइट चाहिँ दामी बस्यो
होइन सिस्टर?
याद छैन नि, त्यो नराख्नु नि त्यहाँ। यहाँ मलाई उग्र, यहाँ मेरो टिकटकभरि कङ्ग्रेचुलेसन भनेर मेसेज आएर लाज लागिसक्यो।
अब तैँले नै त हो नि, अब त रिभिल गर्दा हुन्छ दिदी, अब त भनौँ भिडियोमा भनेर भने होइन युट्युबमा।
खाने होइन, खाने होइन नि।
यहाँ सुन्नु न, सुरुमा नि भनौँ नभन्ने भने होइन, ठिकै छ नि त भनेको, पछि चाहिँ लु अब खोलिदिउँ न त, अब बिहे पनि आउन आँटिहाल्यो, 29 गतिको हो अब भनेर अनि सल्लाह गरेर कुरा खोलेको, अहिले आएर फेरि बाङ्गो बाङ्गो कुरा गर्छ है। अनि ज्वाइँ साहब के छ अरे, कहाँको, के जब गर्नुहुन्छ भनेर सोध्दै हुन्थ्यो।
सबै एकैचोटि बेमा कङ्ग्रेचुलेसनमा रिप्लाई गरेँ क्या, मेन्सन गरेर।
अब सबै एकैचोटि कहाँ भन्छु त होइन, बाँकी रहेको हेर्नु पर्यो नि त।
बिस्तारै बिस्तारै थाहा हुन्छ सबैलाई।
तपाईँहरूलाई चाहिँ एक दिन बिहेको कुरा गर्नु पाएको छैन, एकैचोटि सबै कुरा कहाँ खोल्न सक्छु नि त, हामी बिस्तारै खोल्छौँ।
अब मेहेन्दी आउँदैछ होइन।
त्यत्रो खर्च गरेर बिहे गर्न आँटेको।
अनि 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 त्यो भ्लगमा त एउटा ठुलो सरप्राइज पनि देख्नुहुन्छ तपाईँहरूले।
अनि
अनि एकजना सिस्टरले भन्दै हुन्थ्यो अस्मीको मेहेन्दीको अनि के के को सबै भ्लग बनाउनु न दिदी, कस्तो मनपर्छ
त्यही।
उहीँ गएर बस्नु है दिदी भन्दै लिएर जाने दिदीले उहीँ बस्नु भन्ने।
भनेर,
ल ल, मलाई टेन्सन हुन्छ क्या बेको कुराहरू नगर्नु।
साह्रै मनपर्छ अरे अस्मी चाहिँ हाम्रो सब्सक्राइबरहरूलाई, बुझिस्?
ल भयो, अब बेको कुरा नगर्नु भयो।
बिहेको कुरा नगरौँ अरे उसलाई, अहिलेदेखि उसलाई टेन्सन भइसक्यो, बिहेको कुरा नगरौँ, बिहेको कुरा नगरौँ भनेर।
बहिनी सुगरै सक्यो
बिहेको कुरा गर्ने चाहिँ टेन्सन हुन्छ अरे हौ बिचरा उसलाई।
नहाल्नु, ठिक्क हाल्नु, गुलियो न गुलियो
हो।
धेरै नहाल्नु न गुलियो,
हुन्छ, सबै हाल्छ अनि
म त
बाहुनको ज्वाइँ हो नि त, त्यही भएर।
गुलियो हुन्छ बेसी।
बबाल भयो।
हल्का तितो तितो खान्छ मिठो
हल्का तितै ठिक हुन्छ।
मलाई त मन पर्दैन गुलियो, म त सुगर प्रायः अचेल खाँदिनँ कि, त्यही भएर।
फेरि यो कहिले खाएको परेन कि बहिनी, अन्त घोल्दैछु यहाँ।
आज त हाम्रो बहिनीको पार्टी पो हो त हौ बिहेको है,
अनि यतापट्टि बहिनीको के छ भने ऊ चाहिँ साथी है, फेरि मेरो उसको होइन, मेरो साथी होइन, परिचय गर्नु आज के पो हो तिम्रो नाम?
साथी साथी पनि हो,
ए
नानी बिर्सिनु भयो।
नामै बिर्सेछु क्या।
नामै बिर्सिनु भयो।
तर मलाई एउटा कमेन्ट के आएको थियो भने सालीको बिहे भएर मलाई चाहिँ टेन्सन भयो अरे भनेर आएको थियो है। भेनाजुलाई त साह्रै
म त्यहाँ भने क्या बिहेको कुरा नगरौँ न, धेरै हुन्छ।
किन
5 वर्षमा बिहे गर्छु भन्ने मान्छे आएको थियो नि त कमेन्ट होइन, किन
थिएन है?
देख्नुहुन्छ देख्नुहुन्छ छिट्टै मैले बिहे
थिएन?
थिएन,
गर्नुको कारण, मैले बिहे गर्नुको रिजन देख्नुहुन्छ छिट्टै।
हो
थाहा हुन्छ होइन, छिटोभन्दा छिटो।
यस्तो खतरा रिजन छ कि मैले बिहे गर्नुको।
कति धेरै एक्साइटेड छ हाम्रो बहिनी, घरिघरि स्याड पनि हुन्छ, घरिघरि एक्साइटेड पनि हुन्छ।
यहाँ एक्साइटेड।
टेन्सन नलिऊ बाबा, टेन्सन नलिऊ।
यो चाहिँ हाम्रो बिहे के गरे पार्टी होइन,
जे भयो नि हाम्रो ज्वाइँले माया गर्नुहुन्छ बहिनीलाई,
ज्वाइँले मलाई फर्काएर सोधिहालेँ, म माया गर्छु।
होइन? तपाईँले बोल्दै हुनुहुन्छ भनेर चाहिँ सोधेको, बहिनीको ज्वाइँले भनेको।
ए म त कस्तो कोमामा भए जस्तो फिल भइरहेको छ, म त पुरै कोमामा नि, त्यो एउटा हुन्छ नि
मजा आएर चाहिँ आज यसलाई जिस्काउन। अझै यहाँ दुई चारजना साथी हुनु पर्थ्यो यसको।
कोमामा। आइतबारसम्म धैर्य गर न बहिनी प्लिज, के आइतबारसम्म, आइतबार पछाडि मलाई
देख्नुहुन्छ खतरा देख्नुहुन्छ।
आइतबार पछाडि
आइतबार पछाडि हामी दुईजना चाहिँ टुइँ टुइँ घुमाउनु,
बुझ्यौ, आइतबारसम्म चाहिँ धैर्य त गर न।
हामी दुईजना चाहिँ टुइँ टुइँ घुम्या घुम्या हुन्छौँ। अनि आइतबारदेखि उता चाहिँ शनिबारै घुमिन्छ, आइतबारदेखि उता घुमिन्छ
तिमी खान्थ्यौ होला?
भर्खर खाएर आएको हामीले।
हो।
ए
ल अब हामीले यहाँ अर्डर गरेको आएकै छैन, वेट गरिरहेको छौँ।
खाऊ न खाऊ, अब भोलि ज्वाइँकामा गइसके पछाडि होइन, सालीहरू भनौँ न, सालीहरू ज्वाइँकामा गएपछि भेट हुन्छ हुँदैन।
भेट हुन्छ हुँदैन
म बिर्सिन्छु कसम।
तर मलाई याद आउँछ क्या त्यो, तिमीलाई याद आउँछ होला त्यो के अरे दसैँमा भात पकाएर खुवाएको चाहिँ साह्रै याद आउँछ क्या, हो नि होइन? याद आयो? याद गरे गरेनौ?
कि सालीकै घर पुग्ने।
सम्झ त, तिमी थियौ थिएनौ? तिमी पनि थियौ नि, सालीकै घर हो नि। अनि हो कि भेनालाई भोक लाग्यो भनेपछि खुवाएको क्या नि।
एकदम।
हो यता यता याद लगाएर
यहाँनिर हेर्नु हामीले अर्डर गरेको आइपुग्यो। यहाँनिर हामीले यो किमा नुडल्स भनेको थियौँ, त्यस पछाडि यो के पो भन्छ यसलाई भन्ने आएन हौ, टोस्ट टोस्ट त्यो प्याक गरेको छ।
टोस्ट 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 टोस्ट। अनि यहाँ आइसलाई पनि प्याक छ।
अनि यहाँ चिकन चिल्ली, चिकन चिल्ली खाऊ बिल्ली यहाँनिर हुन्छ है। हामी चाहिँ यसरी यहाँनिर आजै यसलाई ब्याचलर पार्टी भन्छ।
यतिमै टार्ने।
त्यही त नि,
प्लिज नखाउँ न, खाएको बेला त बिहेको कुरा नगरौँ न, बुझ्दैन।
ए यो चाहिँ यहाँ राख न बहिनी, अब यस्तो पछि ठिक्क भयो नि त।
यतिमै टाल्ने होइन, पुगेन नि, हामी गरौँ न, विरोध गरौँ न पुगेन भनेर।
मिठो
बिहेपछि खुवाउने हो कि?
मलाई चाहिँ साँच्चै मलाई चाहिँ नि साथीहरू भन्दा भने हुन्छ होला, सालीको बिहे आयो भनेदेखि केही रुचेकै छैन। कस्तो मलाई
खुवाउनु खुवाउनु, अब यसरी खुवाउन, अब यसरी खुवाउन कहिले पाइने थाहा छैन।
पछि खुवाउनु पाउँदिनँ होला है।
गर नि त बहिनी, तिमी चाहिँ के हेरेको?
सालीलाई चाहिँ खुवाइदिनु न अनि।
अँ सक्यो मेरो अहिले।
लु मोबाइल सामान अलिक जुम गरेको छु मैले फेरि 1x।
ल साथीहरू अब बेला पनि गरियो, सालीहरू पनि आए।
कति जिस्काउनु हौ बिचरालाई, अहिले रुन थाल्छ ऊ।
अब यस्तो नि त, हिजोसम्म रुँदा पनि मलाई पनि टेन्सन थियो कसरी फकाउनु भनेर, अब त रोए पनि टेन्सन छैन।
पकाउने मान्छे छँदैछन्,
तर कस्तो मलाई हिजोदेखि यता खोइ किन किन खासै निन्द्रा पनि लागेको छैन, भोक पनि त्यति।
खासै लागेको छैन, रुच्न चाहिँ रुचिरहेछ।
सालीको भनौँ म
यो नुडल्स आएछ फेरि दामी हुन्छ यो चाहिँ।
अस्ति हामी आएको थियो है।
ए अस्ति हामीले भनेको थियौँ नि, अस्ति हामीले भनेको थियौँ
त्यो यो
के अरे?
ए हो, कहिले भन्यो?
नुडल्स चाहिँ चेन्ज गर्नु न भन्नुभएको थियो नि।
ए अँ हो नि होइन, सालीको पावर कत्रो छ यार,
हामीले अस्ति आइसको बर्थडेमा भनेको थियौँ कि नुडल्स चेन्ज गर्नु, नुडल्स चेन्ज राम्रो हुँदैन भनेर।
कसम होइन, सालीको पावर हो यो। तिमी यति पावरफुल छौ भन्ने थाहा हुँदैन है, किन मिठो भएन?
होइन मिठो छ कि अघायो क्या।
खाना खा।
ल
लिनु
म त खान्न हो, मैले त हिजो कति धेरै खाएको।
ए यस्तो खानु न
के
खाऊ न, म यही खान्छु हो बाबु, उयोलाई हालिदेऊ न योहरू।
अँ म मात्रै खान्छु ल।
के खाएको त्यो खाजा?
ल
अघि हो त्यो म्यामले लाउनु भएको थिएन मोमो।
त्यही त के
सालीलाई अहिले 2-4 दिनदेखि यता भोक लागेको छैन है साथीहरू।
त अनि किमा नुडल्स भनेपछि त हुने मान्छे कसरी
त्यही त तिम्रो त फेभरेट हो।
खा खा। यो पनि दामी छ त, मिठो छ है, दामी छ नि, बबाल छ।
मैले चाहिँ किन खाएको भने मिठो लाग्यो। एउटा राख्न।
यस्तो चाहिँ चबाउनु।
मिठो हुन्छ।
आज हाम्रो पार्टी यार साह्रै राम्रो भयो। यो दिएको चाहिँ सालीले हो है।
ल यहाँ कागती चाहिँ मुनि परेछ फेरि।
समात्दा समात्दा भाग्न नदेऊ।
अनि क्या कागती चाहिँ नघोटिकन क्या।
आज हेर्नु है, म 2 दिनसम्म साली ल्याउँदिनँ नि म ब्लगमा। मजाले जुम गरी गरी हेर्नु सालीलाई।
अस्मिको बिहेमा गिफ्ट हुँदैन भनेको यस्तो यस्तो खाएर।
के गिफ्ट दिन आँट्नुभयो अस्मीलाई?
अस्मिलाई।
म बिहे केही मात्रै भयो त हौ।
अनि तिम्रो बिहे आइरहेको छ अनि के त हुन्छ त?
अहिले मैले ठुलो सरप्राइज पाएको छु नि आज।
तिमीले जति खेले पनि।
ठुलो सरप्राइज पाउँछु आज म।
हजुर हजुर हजुर, के भयो अरे भाउजू, के भयो अरे भाउजू भनिदिनु न त।
भाइले चाहिँ खास हाम्रो यो स्यान्डविच चाहिँ 3 पिस मगाउनु भएको रहेछ, 3 पिस। अनि भन्नु नजानेर 3टा भन्नुभएछ, अनि 3 प्लेट आएछ।
जबरजस्ती खाँदैछ नि, एउटा त प्याक गर्न लागेको आइसको लागि। होइन, त्यो मेरै गल्ती हो।
अनि त्यही भएर अर्डर गर्दाखेरि अलिकति बुझेर सोचेर गर्नु, प्लेटमा हुन्छ है यो चाहिँ जहिले पनि।
अँ अँ हो, होइन, मैले चाहिँ के सोचेँ भने यो तिनवटा सोचेँ क्या, अनि तिनवटा भने लास्ट आएर 3 प्लेट आएछ। अस्ति त्यस्तै भयो, जाँते मगाएको कलेजो आयो, अनि कहाँबाट लास्टमा त मैले कलेजो मगाएँ।
अब कुन दिन चिकन मगाएको पोर्क आइदिन्छ।
यत्रो भ्लगर भएर सिक्नु, अलिकति अर्डर लिनुपर्ने होइन।
हो, होइन, म जहिले पनि के अरे के खोइ त अनि, खोइ त अनि
यो चिकन चिल्ली सक्यो, मिठो चिज रहन्छ, तपाईँलाई अघि खानु न भनेर नि।
ए अनि त्यस्तो मिठो थियो।
अनि यो राम्रो छ कि।
कहाँ छ? अँ अँ
सो गाइज होइन, अब चाहिँ घर पनि आइसकेँ अनि बहिनीलाई पनि भर्खर पुर्याइदिएर आउनुभयो। अब बसौँ भने पनि अब उहाँ पनि धमाधम छ नि त, मम्मी पनि एक्लै हुनुहुन्छ, अनि त्यही भएर बहिनी बसिनँ, अनि त्यही भएर अब गएँ अनि बहिनीलाई पनि पुर्याइदिएर आउनुभयो। अब सपिङ सबै थोक सक्यो होइन। भोलि चाहिँ रोपाइ पनि छ माइतमा, भोलि अब धान रोपेर अनि त्यस पछाडि जानुहुन्छ होइन।
अनि हाम्रो पार्टी प्यालेसमा बिहे हुने भयो भने
अनि बहिनीको चाहिँ अब हामीले पार्टी प्यालेसमा गर्ने भएको छौँ कि बिहा, फेरि किन घरमा यसो उसो छैन केही यताउति भन्ने हुन्छ नि त तपाईँहरूलाई, त्यही भएर अहिले भनिराखेको बहिनीको बिहे हल्दी मेहन्दी सबै हाम्रो पार्टी प्यालेसमा गर्ने भएको कारणले गर्दा घरमा चाहिँ अब यताउति त्यो यसो टेन्ट सेन्ट लाउने पनि केही गर्नु पर्दैन, जस्ट पार्टी प्यालेसमा डेकोरेसनहरू सब रेडी हुन्छ, मैले केही सघाउनु पर्दैन।
कहाँ हुन्छ त्यो चाहिँ
धेरैजनाले भन्दै हुनुहुन्थ्यो मम्मीको माया लागेर भन्दै हुनुहुन्थ्यो, के भन्दै हुन्थ्यो भने दिदी तपाईँ पनि जानु घरमा, मम्मीलाई सघाउनु, मम्मीसँग बस्नु भन्दै हुन्थ्यो। त्यो पनि ठिकै हो, जाँदा बस्दा पनि हुन्छ, मम्मीलाई सघाउनु मैले सघाइरहेको छु, बाहिर सपिङ गर्नेहरू सब मैले गरिरहेको छु। मम्मीलाई त घरमै बस्नु, अब रोपाइँ चल्दैछ यताउति गर्दैछ भनेर।
भोलि रोपाइँ पनि जाने।
अनि बाहिर किन्ने सामान जति सबै थोक एरेन्ज किन्ने जति सबै मैले गरेँ। मम्मीले अब घरमा अब रोपाइँ यताउति हेर्नुभयो होइन, अनि त्यसरी चाहिँ गरेँ। अब योभन्दा मैले कति सघाउनु होइन, बाहिरको काम सबै मैले जिम्मा लिइसकेपछि मैले आफै गरेँ। अब बाहिर म कुदी पनि राख्छु। अनि अघि पनि सामान मैले किने जति बहिनीलाई दिएर पठाएँ। बहिनीको नि अब भोलिदेखि मात्रै छुट्टीमा आएको छ, उसले उसको अफिस थियो जाइराख्नु पर्ने थियो नि त, भोलिदेखि मात्रै उसले छुट्टीमा आएको छ। अनि अब आज गएपछि चाहिँ
अलिकति टच न अँध्यारो भयो, टच गर्न अँध्यारो भयो।
अनि ठिकै छ। अब आज चाहिँ उसले भन्यो अब आज चाहिँ गयो, आज चाहिँ गइसकेको छ, भोलिदेखि चाहिँ ऊ जाँदैन अफिस पनि, अब एकैचोटि बिहे सकेपछि मात्रै जान्छ। अनि त्यही भएर सो हजुरहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। अब बहिनीको बिहेको भिडियो एकदम धेरै लामो बनाउनै भन्दै हुन्थ्यो, हामी बहिनीको बिहेको भिडियो 1-1.5 घन्टा 2 घन्टाकै बनाउँछौँ, तर तपाईँहरूले चाहिँ हेर्नुपर्छ होइन। अझै भए पनि बिहेमा अब भनौँ आधी रमाइलो हुन्छ आधी नरमाइलो हुन्छ, अब त्यस्तै हो होइन। अब बिहे आएर चाहिँ खुसी पनि लागिरहेको छ एक मनले, अर्को मनले अब होइन भन्ने पनि भइरहेको छ, त्यस्तै हो, केही छैन। अब हामी छोरी मान्छे सधैँभरि माइतमै बसेर मात्रै हुँदैन, एक न एक दिन त बिहा गरेर जानै पर्ने हो, त्यही भएर। सो गाइज होइन, अब चाहिँ राति पनि भयो, अब म पनि भ्लग एन्ड गर्छु। आजलाई यति नै। आजको हाम्रो पार्टी सानो पार्टी थियो, यसो बहिनीसँग के कस्तो भयो हजुरहरूले कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। बाई बाई भन्दैनौ
म त कोमामा छु।
तपाईँ त जहिले कोमामा। मेरो छोरो एक्साइटेड छ नि आन्टीको बिहेमा, छ कि छैन भनिदेऊ न, कतिको एक्साइटेड छौ?
आयुषले के सिलाएको छ?
कोट।
कोट प्यान्ट बा कस्तो देखिन्छ होला है मेरो छोरो पर्सि कस्तो हुन्छ होला मेरो छोरो कोट प्यान्ट लाउँदा, बबाल दामी हुन्छ होला।
भोलि आउँछ होइन यसको कोट प्यान्ट? पर्सि। यसलाई देखाउनु पर्छ है कोट प्यान्ट।
शनिबार जान्छ फेरि जुत्ता किन्न पनि, कोट प्यान्टमा लाउने जुत्ता नि किने आएन।
ए अँ ए आयुषकोबाट आयुषको भिन्दै सपिङ गरेको भिडियो बनाइदिनुपर्छ।
ल ल bye bye.
Bye bye.